नमस्कार, अनलाइन समाचारमा यहाँलाई स्वागत छ। आज पनि हामी उपस्थित भइसकेका छौँ ताजा समाचारहरू प्रस्तुत गर्नको लागि। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर कस्तो लाग्छ सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। तल कमेन्ट बक्समा जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला भन्न चाहन्छौँ र हाम्रो मेहनतको लागि यो भिडियोलाई एक सेयर अनि लाइक अवश्य पनि गरिदिनुहोला। सत्तारूढ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले फेरि एकपटक प्रधानमन्त्री हुने चाहना व्यक्त गर्नुभएको छ। नेपाल प्रभातरण संघले शुक्रबार काठमाडौँमा गरेको कार्यक्रममा उहाँले देशमा अहिलेको परिवर्तन ल्याउन आफूले नेतृत्वदायी भूमिका खेलेको भन्दै फेरि नेतृत्व गर्न पाए देशमा विद्यमान तमाम विकृतिमाथिमा निर्भर प्रहार गर्दै अगाडि बढ्ने बताउनुभयो। पोखरा महानगरपालिकामा नेकपा एमालेका जनप्रतिनिधिहरूले नगरसभा बहिष्कार गरेका छन्। उपप्रमुख मन्जीदेवी गुरुङले बजेट प्रस्तुत गर्नु अगाडि नै रातो किताब आएको भन्दै बैठक बहिष्कार गरेका हुन्। उनीहरूले रातो किताब समेत च्यातेका छन्। नगर प्रमुखले बजेट भाषण नगर्दै रातो किताब आएको छ, यो हामीलाई मान्ने छैन, एमाले नेता राधिका साईको भनाइ छ। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 79/80 को लागि 25 अर्ब 41 करोड 96 लाख 96 हजार बजेट ल्याएको छ। नगरसभाका उपमेयर सुनिता डङ्गोलले कार्यालय खर्चका लागि 4 अर्ब 68 करोड बजेट छुट्याएको जानकारी दिनुभएको हो। यो कुल बजेटको 20% हो। यसैगरी महानगरले पूर्वाधार विकासका लागि 11 अर्ब 8 करोड बजेट विनियोजन गरेको छ, जुन कुल बजेटको 49.57% हो। अर्थमन्त्री जनार्दन शर्माले पछिल्लो समय नयाँ नयाँ प्रविधि भइरहने डिजिटल कारोबारको अध्ययन लेखा प्रशिक्षकहरूले गर्नुपर्ने बताउनु भएको छ। शुक्रबार नेपाल चार्टर्ड एकाउन्टेन्ट संघ एक्यानको 37औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै अर्थमन्त्री शर्माले डिजिटल कारोबार बढ्दै जाँदा अर्थतन्त्रमा समस्या देखेकाले डिजिटल कारोबारको अध्ययन लेखा गर्नुपर्ने बताउनु भएको हो। उहाँले अडिटरहरू नै डिजिटल कारोबारको विज्ञ भएको पनि बताउनुभयो। मन्त्री शर्माले नेपाल डिजिटल कारोबार, क्रिप्टोकरेन्सी लगायतका अन्य धेरै कारोबार भइरहेको पनि बताउनुभयो। उहाँले डिजिटल रूपमा कारोबार हुने सबै कारोबारको अध्ययन गर्न आवश्यक रहेको स्पष्ट पार्नुभयो। ललितपुर महानगरपालिकाले महानगर क्षेत्रभित्रको जग्गा र बागमती करिडोर क्षेत्रको पुनः नाफे गर्ने भएको छ। यस्तै ललितपुर महानगरपालिकाले सुरक्षा चुनौती नभएका सरकारी अर्ध सरकारी कार्यालयमा कम्पाउन्ड क्षेत्र पारदर्शी हुने गरी महानगरको डिजाइन मापदण्ड अनुसार ट्रान्सपरेन्सी ग्रीन फेन्स नीति निरन्तरता दिने बजेटमा नीतिमा उल्लेख गरेको हो। नेकपा एकीकृत समाजवादीका नेता राजेन्द्र पाण्डेले शनिबार बेलुकासम्म नयाँ मन्त्रीहरूको शपथ हुने बताउनु भएको छ। पार्टी कार्यालयमा पत्रकारहरूसँग उत्तर दिँदै पाण्डेले भन्नुभयो, फिर्ता हुने नहुने भोलि बेलुकासम्म थाहा पाउनुहुन्छ। उहाँले भन्नुभयो, यी साथीहरू जान्छन्, अर्को लट आउँछ। एकीकृत समाजवादीले 22 जेठमा 4 मन्त्री रामकुमारी झाँक्री, विरोध खतिवडा, प्रेम आर्य र कृष्ण कुमार श्रेष्ठलाई फिर्ता बोलाउने निर्णय गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नामकै कारण निर्वाचन आयोगले दल दर्ता नगरी नाम फेर्ने बताउनु भएको छ। काठमाडौँमा पत्रकार सम्मेलन गरेर उहाँले भन्नुभयो, हामीलाई विश्वास छ निर्वाचन आयोगले मान्यता दिनुपर्छ, दिएन भने अर्को तयारी छ। पत्रकार सम्मेलनमा प्रवक्ता मुकुल ढकालले दल दर्ता ऐन अनुसार आफूहरूको दल दर्ता हुने र नाम परिवर्तन गर्नु परेमा फेरि घोषणा सभा नहुने स्पष्ट पार्नुभयो। दलको नाम राष्ट्रिय स्वतन्त्र पार्टी राख्दा स्वतन्त्र उम्मेद्वारहरू बनेकाहरूप्रति अन्यल हुने भन्दै निर्वाचन आयोगमा उजुरी परेको छ। कबड्डी 4ले घरेलु बक्स अफिसमा सबैभन्दा धेरै कमाउने बाहुबली 2 को कीर्तिमानीलाई तोड्ने नतोड्ने बारेमा यति बेला निकै चासो बनेको छ। दयाङ्ग्रा स्टार कबड्डी 4 को चौथो श्रृङ्खलाले 28 दिनमा 22 करोड 47 लाख रुपियाँ ग्रस कमाएको छ। बाहुबली 2ले नेपाली बक्स अफिसमा 23 करोड रुपियाँ लाइफ टाइम ग्रस कलेक्सन गरेको थियो। विकडेजमा अहिले कबड्डी 4ले दैनिक 3 देखि 5 लाख रुपियाँसम्म कमाइरहेको छ। सप्ताहन्तमा दैनिक कलेक्सन 5 देखि 10 लाखसम्म पुग्ने प्रक्षेपण छ। यस्तोमा 23 करोड रुपियाँ ग्रस कमाउन कबड्डी 4ले अब 53 लाख रुपियाँ कमाउनु पर्नेछ। 55 लाख रुपियाँ ग्रस कमाए कबड्डी 4ले नेपालमा सर्वाधिक कमाउने फिल्मको कीर्तिमानी कायम गर्नेछ। घोराई उपमहानगरपालिकाले आगामी आर्थिक वर्ष 79/80 का लागि 2 अर्ब 32 करोड 90 लाखको बजेट ल्याएको छ। गत आर्थिक वर्षमा उपमहानगरले 2 अर्ब 20 करोड 28 लाख बजेट ल्याएको थियो। गत वर्षको तुलनामा यस आर्थिक वर्षमा 12 करोड बजेट बढेको छ। शुक्रबार दोस्रो नगरसभाको पहिलो अधिवेशनमा उपप्रमुख हुमा डीसीले चालुतर्फ 1 अर्ब 25 करोड 40 लाख 81 हजार र पुँजीतर्फ 1 अर्ब 7 करोड 49 लाख 10 हजार रुपियाँ बजेट प्रस्तुत गर्नुभएको थियो। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले मङ्सिर 10 गतेभित्र प्रदेश र संघीय सांसदको निर्वाचन सक्ने गरी आयोगले तयारी गरिरहेको जानकारी दिनुभएको छ। महिला तथा सामाजिक समितिको बैठकमा उहाँले आयोगले निर्वाचनको तयारी गरिरहेको जानकारी दिँदै सांसदहरूलाई कम्तीमा 33% महिला उम्मेदवारी दर्ता हुने गरी भूमिका खेल्न आग्रह गर्नुभएको हो। स्थानीय तहको निर्वाचन ऐनले प्रमुख उपप्रमुखमा 50% महिला सहभागिताको कुरा गरे पनि एक पदमा मात्रै उम्मेदवारी दिँदा जो भए पनि हुने व्यवस्था भएकाले स्थानीय चुनावमा 50% महिला सहभागी हुन नसकेको बताउनुभयो। उहाँले अब समानुपातिक सहभागिताको विषयमा केही कानुनी र व्यावहारिक कुराहरू मिलाउन संविधानको मर्म अनुसार नै हुने दावी गर्नुभयो। उहाँले भन्नुभयो, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले सरकारका मन्त्रीहरूलाई राष्ट्रिय सभाको बैठकमा तोकिएकै समयमा उपस्थित हुन रुलिङ गर्नुभएको छ। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा अध्यक्ष तिमिल्सिनाले मन्त्रीहरू संघीय संसदप्रति उत्तरदायी हुने संविधानले व्यवस्था गरेको उल्लेख गर्नुभयो। उहाँले सदनमा उपस्थित भई आफ्नो मन्त्रालयसँग सम्बन्धित कार्यसूची अगाडि बढाउन र सदनमा उठेका प्रश्नको जवाब दिन सम्बन्धित मन्त्रीको जिम्मेवारी रहने बताउनुभयो। अध्यक्ष तिमिल्सिनाले मन्त्रीहरूलाई राष्ट्रिय सभाको बैठकमा तोकिएकै ठिक समयमा उपस्थित भई सदन मार्फत जनप्रतिनिधि जवाबदेही बन्न रुलिङ गर्नुभएको हो। उहाँले भन्नुभयो, माननीय सांसदहरू, सदस्यहरू, हाम्रो संविधानले सरकारका मन्त्रीहरूलाई सामूहिक र व्यक्तिगत रूपमा संघीय संसदप्रति उत्तरदायी हुने व्यवस्था गरेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कम्युनिस्ट पार्टीहरू कहिल्यै पनि विदेशी सामु लम्पसार नपर्ने बताउनु भएको छ। शुक्रबार पोलिट ब्युरो बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले कम्युनिस्ट पार्टीहरू कहिल्यै पनि विदेशीको इसारामा चल्न नसक्ने बताउनु भएको हो। कम्युनिस्ट आन्दोलनले देशभक्तिलाई महत्व दिन भन्दै उहाँले भन्नुभयो, कम्युनिस्ट पार्टी र कम्युनिस्ट आन्दोलनले देशभक्तलाई महत्व दिन्छ, विदेशीहरूको सामु लम्पसार पर्दैन। चितवनको भरतपुर महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि 5 अर्ब 74 करोड 42 लाख 56 हजारको बजेट सार्वजनिक गरेको छ। महानगरका उपप्रमुख चित्रसेन अधिकारीले पेश गरेको बजेटमा आन्तरिक आय 1 अर्ब 50 करोड, अन्तर सरकारी वित्तीय हस्तान्तरणबाट 1 अर्ब 92 करोड 11 लाख 21 हजार, केन्द्र तथा प्रदेशको राजस्व बाँडफाँडबाट 53 करोड 31 लाख 27 हजार प्राप्त हुने अनुमान छ। यस्तै जनसहभागिताबाट 37 करोड, बैंक मौजदातमा 1 अर्ब 30 करोड, मर्मत सम्भार कोषबाट 4 करोड, सडक बोर्ड नेपालबाट 3 करोड, जिल्ला समन्वय समितिबाट 5 करोड आउने प्रक्षेपण उहाँले गर्नुभएको छ। संघीय सरकारको निर्णय अनुसार एम्बोस्ड नम्बर प्लेट जडानलाई अनिवार्य गर्दै लैजान प्रदेशले अस्वीकार गरेको छ। संघ सरकारको निर्णय अनुसार एम्बोस्ड जडानका लागि पूर्वाधार र जनशक्ति तयार नभएको भन्दै प्रदेश सरकारका अन्तर्गतका कार्यालयहरूले स्वइच्छाले जोड्ने चाहनाहरूका सवारी मात्रै एम्बोस्ड प्लेट जडान गर्न गरिरहेको छ। बागमती प्रदेशको यातायात मन्त्रालय हेर्ने श्रम तथा यातायात मन्त्रालयका एक अधिकारीका अनुसार संघ सरकारले गुणस्तरहीन प्लेटको जडान अनिवार्य गर्न खोजिरहेकाले सहयोग गर्न सक्ने अवस्था नरहेको बताउनुहुन्छ। नेपाली कांग्रेसका सांसद जितेन्द्र नारायण देवले संसदको चालु अधिवेशनमै नागरिकता सम्बन्धी विधेयक ल्याउन सरकारलाई आग्रह गर्नुभएको छ। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा विशेष समयमा बोल्दै सांसद देवले संसदको चालु अधिवेशनमा नै नागरिकता सम्बन्धी विधेयक ल्याउन सरकारलाई आग्रह गर्नुभएको हो। उहाँले नागरिकताको विषयमा संवेदनशील भएकाले पनि यस विषयमा सहभागिता अगाडि बढाउनु पर्ने बताउनुभयो। उहाँले नागरिकता सम्बन्धी संविधानमा जे व्यवस्था छ सो व्यवस्थामा बाजिने गरेर कानूनको मस्यौदा तयार नगर्न पनि राज्य व्यवस्था तथा सुशासन समितिलाई आग्रह गर्नुभयो। उहाँले संविधानमा भएको व्यवस्थालाई आधार मानेर कानून बनाउनु पर्नेमा जोड दिनुभयो। सांसद देवले नागरिकताको सवालमा असहमतिका विषयहरूलाई छलफल गर्दै संविधानलाई टेकेर सहमतितर्फ जानुपर्ने बताउनुभयो। एमाले नआएपछि हेटौडा उपमहानगरपालिकाको नगरसभा स्थगित भएको छ। आवश्यक गणपूरक संख्याको अभावमा शुक्रबारका लागि आह्वान गरिएको बैठक स्थगित भएको नगर प्रमुख मेनकुमारी लामाले घोषणा गर्नुभएको हो। शुक्रबार बिहान 10 बजेका लागि बोलाइएको नगरसभामा नेकपा एमालेबाट निर्वाचित नगरसभाका सदस्यहरू सहभागी भएनन्। नेकपा एकीकृत समाजवादीका 4 जना मन्त्रीसहित 10 जना सांसदले तत्काल संसदीय दलको बैठक बोलाउन माग गरेका छन्। मन्त्री फेरबदलको विषयमा पार्टीले अपरिपक्व निर्णय गरेको भन्दै उनीहरूले पार्टी अध्यक्ष माधव कुमार नेपाललाई ध्यानाकर्षण पत्र बुझाएका हुन्। पत्रमा बजेट अधिवेशन चलिरहेका बेलामा 81 मन्त्रीमण्डल पुनर्गठन गर्ने कुरा सही र स्वाभाविक मान्न नसकिने उल्लेख छ। साथै आफूहरूलाई सरकारबाट फिर्ता बोलाउँदा अपराधीको जस्तो व्यवहार गरिएको टिप्पणी पत्रमा गरिएको छ। नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिको बैठक पुनः सरेको छ। आगामी असार 15 गते बस्ने भनिएको बैठक असार 19 गते सारिएको पार्टी कार्यालयका सचिव श्रीराम ढकालले जानकारी दिनुभयो। यसअघि जेठ 20 गते बस्ने भनिएको बैठक असार 15 गतेका लागि सारिएको थियो। हामीले असार 15 गते नै बैठक बस्न खोजेका थियौं। केन्द्रीय कार्यालय परिस डाँडामा ठाउँ पुग्ने भएन। तत्काल प्रज्ञा भवन कमलादीमा स्पेस नभएकाले असार 19 गते बस्ने निर्णय भयो। ढकालले भन्नुभयो, अब असार 19 गते बिहान 11 बजे बस्ने भयो। बाह्रको जितपुरा सिमरा उपमहानगरपालिकामा तत्कालीन प्रमुख प्रशासकीय अधिकृत सहित 3 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएको छ। राजस्व चुहाट गरी भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्कालीन प्रमुख प्रशासकीय अधिकृत शिवराज सेढाई, ओम सप्लायर कैलैया 6 12का प्रोपाइटर ओम शङ्कर प्रसाद र उनका कम्पनी तथा न्यू पाथिभारा सप्लायर्स हेटौँडा 4का मकवानपुरका प्रोपाइटर मीरा कुमारी श्रेष्ठ र श्रेष्ठको कम्पनी विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने र नेपाल सुशासन पार्टीका अध्यक्ष रमेश खरेलबीच भेटवार्ता भएको छ। शुक्रबार बिहान कफी भेटघाटको समयमा राजनैतिक विषयमा छलफल भएको रमेश खरेलले जानकारी दिनुभएको हो। लामिछानेले असार 7मा राष्ट्रिय स्वतन्त्र पार्टी घोषणा गरेपछि खरेलसँग भेटवार्ता गर्नुभएको हो। उहाँले भन्नुभयो, भेटघाट भइहाल्छ, सामान्य भेटघाट हो, कफी भेट भयो भनेर बुझौँ। अब माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग कफी भेटघाटको तयारीमा रहेको उहाँले बताउनुभयो। लामिछानेसँगको भेट पनि कफी भेटघाट नै भएको खरेलको भनाइ छ। भेटवार्ताका क्रममा आगामी राजनैतिक यात्रामा सहकार्य गर्ने विषयमा सकारात्मक कुराकानी भएको उहाँको भनाइ छ। खरेल आगामी संसदीय चुनावमा काठमाडौँ 1बाट उम्मेदवारी दिने तयारीमा हुनुहुन्छ भने लामिछानेले उपयुक्त समयमा निर्वाचन क्षेत्र तय गर्ने बताउँदै आउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका राज्य मन्त्री उमेश श्रेष्ठले नेपाललाई उच्च शिक्षाको हब बनाउनका लागि निजी क्षेत्र र सरकारबीच सहकार्य गर्न आवश्यक रहेको बताउनु भएको छ। शुक्रबार कान्तिपुर हिसान एडुफेयरको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री श्रेष्ठले नेपालमै उत्कृष्ट शैक्षिक संस्था स्थापना गरी बाहिर जाने विद्यार्थी रोक्न सकिने बताउनु भएको हो। निजी क्षेत्र र सरकारी सहकार्यमा मात्रै शिक्षामा गुणस्तर सुधार गर्न सकिने उहाँले बताउनुभयो। सरकारले पनि लगानी बढाउनुपर्छ। सरकारले सबैभन्दा बढी शिक्षामा नै लगानी गरेको छ। अभिनेता विपिन कार्की कबड्डी सिरिजका निर्देशक रामबाबु गुरुङले निर्देशन गर्ने नयाँ फिल्ममा अनुबन्धित भएका छन्। शीर्षक तय भइ नसकेको फिल्मका लागि बिहिबार यशोदा फिल्म्स र अभिनेता कार्कीबीच लिखित सहमति भएको छ। फिल्मका बारेमा थप खुलाइएको छैन। अनुबन्धित भएपछि अभिनेता कार्कीले फिल्मको शीर्षक र अन्य कलाकार तय नभएको जानकारी दिएका हुन्। फिल्ममा विपिनले मुख्य भूमिका निर्वाह गर्दैछन्। केही समय अगाडि यो फिल्मको लागि अडिसन आह्वान गरिएको थियो। इलाममा फिल्म छायाङ्कन हुँदैछ। बलिउड प्रोजेक्ट एनिमलको छायाङ्कनका बीचमा पनि विपिन यो फिल्ममा आबद्ध भएका छन्। उनी भारततर्फ कहिले जान्छन् भन्ने टुङ्गो केही दिनमा लाग्नेछ। प्रसाद 2 विपिनको आगामी प्रोजेक्ट हो। साताको अन्तिम दिन कारोबारमा शेयर बजार दोहोरो अङ्कमा सुधार आएको छ। 2 घण्टाका लागि खुलेको बजार सुरुमा 40 अङ्कले घटे पनि दोस्रो घण्टामा नाटकीय सुधार भएर बन्द भएको छ। शुक्रबार 13.78 अङ्कले बढेर नेप्से 1862.06 बिन्दुमा पुगेको छ। 223 कम्पनीको 35,41,000 किता सेयर 22,874 पटक कारोबार हुँदा कुल कारोबार रकम भने 1 अर्ब 15 करोड 12 लाख भएको छ। कारोबारमा आएका 13 उपसमूह मध्ये म्युचुअल फन्ड लायक सबै उपसमूहहरू हरियाली छन्। अफगानिस्तानको भूकम्प प्रभावित ठाउँमा खाने र बस्ने ठाउँको समस्या भएको छ। भूकम्पबाट बच्न सफल भएका नागरिकहरूले आफूहरूलाई खानेकुरा र बस्ने बासको समस्या भएको गुनासो गरेको बीबीसीले जनाएको छ। पाक्तिका प्रान्त भूकम्पबाट सबैभन्दा धेरै प्रभावित छ। त्यहाँ 1000 भन्दा धेरै मानिसले ज्यान गुमाएका छन्। 3000 भन्दा धेरै मानिस घाइते भएको अनुमान छ। गाउँमा माटो र ढुङ्गाबाट बनेका प्राय सबै घर क्षतिग्रस्त भएका छन्। तालिबान सरकारले भूकम्पबाट क्षतिग्रस्त रहेका क्षेत्रमा राहत र पुनर्स्थापनाका लागि अन्तर्राष्ट्रिय सहयोगको आह्वान गरेको छ। एसिसी महिला टी20 च्याम्पियनसिपमा पहिलो सेमी फाइनलको खेल वर्षाले प्रभावित हुँदा नेपाल बाहिरिएको छ। युएई फाइनलमा पुगेको छ। मलेसियाको किनरारा मैदानमा पानी परेपछि नेपाल र युएई बीचको खेल हुन सकेन। यसअघि टस हारेर पहिलो ब्याटिङ गरेको युएईले नेपाललाई 82 रनको लक्ष्यमा सामान्य लक्ष्य दिएको थियो। युएई 19 ओभर 5 बलमा 81 रनमा समेटिएको थियो। युएईका लागि युएईकी वैष्णवी महेशले सर्वाधिक 16 रन बनाएकी थिइन्। त्यस्तै ईशा रोहितले 15 र कप्तान छाया मुगलले 14 रन जोडिन्। नेपालकी अस्मिना कर्माचार्यले 5 विकेट लिएकी थिइन्। उनी प्लेयर अफ the match भइन्। हवस् त दर्शक महानुभाव, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ, आफ्ना कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। पल पलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुने नै छ। अनलाइन समाचार हेर्दै गर्नुहोला। नमस्कार। हेर्दै गर्नुहोला। नमस्कार।